अहिलेको प्रधानमन्त्री नै उहाँ कांग्रेसको कार्यकर्ता हो। उहाँले कांग्रेसको टिकट लिएर कार्यकर्ता हुनुभएको र कांग्रेस त्यति मात्र होइन, कांग्रेसको औपचारिक रूपमा पार्टी सदस्य भएर र पार्टीको औपचारिक रूपमा भएको प्यानलमा कङ्ग्रेसको प्यानलबाट बारको चुनाव जितेको हो।
काङ्ग्रेसकै कोटाबाट उहाँ न्यायाधीश नियुक्ति हुनुभयो।
हेर्नुहोस् है, त्यसपछि उहाँ कङ्ग्रेसको कोटाबाट न्यायाधीश हुनुभयो र उहाँले जीवनभरि यो भ्रष्टाचार गर्न सहयोग गर्ने खराब संविधानको बाहेक कुनै अनुभव छैन।
होइन, जेनजी आन्दोलन कारण तपाईँले जसरी यो
तपाईँ ढुक्कै हुनुहोस्, यो स्वागत नेपालले बोलेको कुरा बसिरहन्छ होला भर्चुअल्ली। यो संविधान बाँचुन्जेल नियमित रूपमा मान्छेहरू यसरी मरि नै रहन्छन्, नियमित रूपमा यो
भन्नाले यो संविधानको अस्तित्व रहन्जेल देश चाहिँ शान्त रहँदैन।
रहँदैन। यो संविधान रहन्जेलसम्म नेपाल भन्ने देशमा नियमित रूपमा नेपाल आमाका छोराछोरीहरूले तातो गोली खाइरहनुपर्छ, अहिले जस्तै बालबालिकाहरू मरिरहनुपर्छ र यो संविधानले नै हो। यो बिचमा यी नेताहरूले 10 अर्ब 41 करोड रुपियाँ स्वास्थ्य उपचारका लागि लिए खर्च, त्यो असंवैधानिक गैर कानुनीलाई पनि यिनीहरू सबैले संवैधानिक र कानुनी बनाए। यिनीहरूले 10 अर्ब 41 करोड त्यसरी लुटेर लिएको बिचमा 9834 जना मान्छे सिटामोल खान नपाएर, जीवनजल खान नपाएर मरे। यो यही संविधानले मारेको हो, किनकि यो संविधान हुन्जेल तपाईँले न्यायाधीश पार्टीबाट ल्याउनुहुन्छ र त्यसरी अघि लुट्नेहरूलाई कारवाही गर्नुहुन्न। मैले लगेर हालेको छु, अधिवक्ता राधिका चम्लागाई समेतले सर्वोच्च अदालतमा यतिको समयसम्म हेरेको छैन सर्वोच्चले।
ए
यो संविधानले नै बचाउने हो, बचाएकै यसले हो। प्रत्यक्ष रूपमा परोक्ष रूपमा मान्छेहरू चपाएर बाँच्ने संविधान हो यो। यो संविधान अन्त्य नहुन्जेलसम्म नेपाली जनता अस्ति जस्तो सडकमा आएर पनि फेरि पनि मरेको मरै हुन्छन्। संविधान मार्न जरुरी छ। संविधान कुनै त्यस्तो तपाईँको चाहिँ त्यो कागजको खोस्टो मात्रै हो, जसलाई बचाइरहन मान्छे मरिरहनु परोस्, यस्तो हुन सक्दैन। यो संविधान अन्त्य गर्नुपर्छ। एक आजैको दिन म सम्झन चाहन्छु, म मात्रै एउटा यस्तो मान्छे थिएँ यो संविधान निर्माणका बेलामा नेपालको 75वटै जिल्ला तीन तीनचोटि पुगेर संविधानमा जनताले के चाहन्छन् भन्ने बुझेर लिएर आएर संविधान सभालाई बुझाएको थिएँ। सँगसँगै सुरेश आचार्यजी हुनुहुन्थ्यो, Media Initiative for Rights Equity and Social Transformation भन्ने मिरेस्ट नेपालको संयोजक, यसले मिडियाको तर्फबाट कन्स्टिट्युसन मेकिङ प्रोसेस र पिस बिल्डिङका लागि काम गर्थ्यो। म त्यसमा
कम्युनिकेसन कर्नरमा पनि काम गर्नुहुन्थ्यो होला।
त्यसले पनि काम गर्थ्यो। कम्युनिकेसन कर्नरले त फरक खालको काम गर्यो।
हो।
हामीले।